हाई गाइज, आजको यो भिडियोमा हामी बिफोर र आफ्टर हेरौँ। लाइक के हो त बिफोर र आफ्टर इन CSS। त्यो सब हेर्नुभन्दा अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई म यहाँ के गर्छु भने एउटा फाइल बनाउँछु, before-after.html, enter shift 1 enter tab tab before and after in CSS save। म यसलाई कोल्याप्स गरिदिएँ एन्ड यसलाई ओपन विथ लाइभ सर्भर गर्छु एन्ड हाम्रो ओके यस्तो ब्ल्याङ्क देखिरहेछ। अहिले म के गरेँ भने h1 लेखेँ and tutorial of before and after in CSS। के हो त गाइज बिफोर र आफ्टर? बिफोर र आफ्टर बेसिकली के हो भने नि सिडो एलिमेन्ट हो है त। अब सिडो एलिमेन्ट भन्नाले के भन्यो भने गाइज डममा चाहिँ यो प्रेजेन्ट हुँदैन के है। जस्तै यो हामी सिलेक्ट गर्न मिलिरहेछ नि त है। अहिले मैले सेभ गरेर यता हेरायो भने सेभ, यहाँ हामीले यसरी सिलेक्ट गर्नु मिलिरहेछ नि, सिलेक्ट गर्नु मिलिरहेछ नि, तर बिफोर र आफ्टर गर्नु मिल्दैन है। अब त्यो हेराउनलाई म के गर्छु भने इन्टरनल स्टाइल दिन्छु एन्ड h1 को म बिफोर, ओके बिफोर है गाइज, यसरी हैन बिफोर। अब यहाँ कन्टेन्ट हुन्छ एउटा, कन्टेन्टमा अब हामी दिन सक्छौँ स्ट्रिङ कन्टेन्ट है एन्ड एट्रिब्युटहरू पनि दिन सकिन्छ। अहिले म हेर्छु त्यो के दिउँ त गाइज, बिफोर सेभ एन्ड यसको म कलर अहिलेलाई रेड बनाइदिएँ, सेभ एन्ड सी। अब यो हामी सिलेक्ट गर्नु मिल्दैन कि है, म यसलाई सिलेक्ट गरिरहेको छु, यो सिलेक्ट भइरहेको छैन है, यो मात्र सिलेक्ट भइरहेछ है। एन्ड यो डोममा हुन्छ है, डोम भन्नाले डकुमेन्ट अब्जेक्ट मोडेल। जस्तै मैले यहाँ सिलेक्ट गर्नु मिलिरहेको नि, अब मैले तँलाई इन्सपेक्ट गरेर हेरायो भने सी यो यहाँ छ क्या, यहाँ सी है, हेर्नुभयो यो यहाँ छ, तर यो भित्र चाहिँ बिफोर यसरी छ कि सी है। यही हो त guys before. Same goes to after पनि है त। अब बिफोर भन्नाले यता यता इन्सर्ट गराउँछ है अगाडि, एन्ड आफ्टर भनेपछि यहाँ पछाडि है त। मैले यहाँ यसरी गरिदिएँ, यहाँ आफ्टर लेखिदिएँ, यहाँ आफ्टर। अब मैले यसको colour green, save and see after आयो नि त, यहाँ बिफोर आयो। यही हो गाइज आफ्टर र बिफोर है त CSS मा। एन्ड अब यहाँ हामी एट्रिब्युट पनि लेख्न सकिन्छ है, कन्टेन्टको भ्यालु एट्रिब्युट। जस्तै मैले यहाँ एउटा एट्रिब्युट के दिउँ त गाइज, टाइटलै दिएँ ल, हेलो हेलो भनेर मैले यहाँ लेखिदिएँ। अब मैले यो टाइटल छ नि अब यहाँ दिइहालेँ है त। अब एट्रिब्युटलाई कसरी लेख्न सकिन्छ भने ATTR है त, एन्ड एट्रिब्युट यसरी सेभ। अब मैले हेरेँ भने सी हेलो आयो नि त। अब मैले यहाँ चेन्ज गरिदिएँ भने यहाँ पनि हुन्छ है त, 1 2 3 सेभ सी भयो नि त है। सेम गोज टु यहाँ हामी यसरी पनि यहाँ दिन सक्छौँ, बिफोरमा पनि यसरी एट्रिब्युट लेख्न सक्छौँ है त। एन्ड सी यहाँ पनि हेलो 1 2 3 आयो। यही हो गाइज है, यही हो त आफ्टर एन्ड बिफोर है। अब म के हेरौँ भने यहाँ चाहिँ अब टाइटल दिउँ नि हामी एट्रिब्युट, यहाँ हामी कस्टम एट्रिब्युट पनि दिन सकिन्छ। कस्टम एट्रिब्युटलाई कसरी लेख्ने भने डाटा होइन, एन्ड अब यहाँ जेसुकै नाम दिँदा हुन्छ है त, कस्टम। एन्ड मैले यहाँ यसरी ओके यसरी है त, यसरी कस्टम एट्रिब्युट है। यहाँ तपाईँहरू जेसुकै पनि दिन सक्नुहुन्छ है त, बट डाटा हाइफन गरेर दिने चाहिँ एउटा के हो गुड प्र्याक्टिस है त। यदि कस्टम एट्रिब्युट दिनु मन छ भने है डेटा हाइफन गरेर दिइन्छ। कस्टम भनेर पनि दिनुहुन्छ भने त वर्क गर्छ है। जस्तै अहिले मैले तपाईँहरूलाई हेराइदिएँ भने यहाँ हेर्नु है, मैले यहाँ यस्तो गरेँ एन्ड यसलाई म पेस्ट गरिदिएँ, सेभ गरेँ भने सी कस्टम एट्रिब्युट आयो नि त यहाँ होइन। त्यसै गरी मैले यहाँ कस्टम मात्र दिन्छु होइन, यहाँ पनि कस्टम मात्र क्या, एन्ड यो वर्क गर्छ, वर्क नगर्ने होइन, वर्क गर्छ सी है। यही हो गाइस है त। बट डेटा हाइफन गरेर दिनु हो भने त्यो चाहिँ गुड प्र्याक्टिस है त। Data hyphen and data hyphen है त, सेभ।
यस, यही हो गाइस। अब यो कतिखेर युज हुन्छ त? आफ्टर र बिफोर। अब यसको रियल वर्ल्ड मैले केस भन्यो भने जस्तै कुनै पनि इनपुटको अगाडि स्टार हैन लाउनु पर्यो नि त, के भन्छ रिक्वायर्ड, त कसरी लेख्न सकिन्छ त? यसरी लेख्न सकिन्छ गाइस। मैले तपाईँलाई हेरेँ भने लेबल हैन नेम यसरी एन्ड इनपुट यसरी, ल यसरी दिएँ। अब कसरी यसलाई टार्गेट गर्न सकिन्छ भने नि गाइस, यसरी लेबलको हैन, अब यो के छ त? आफ्टर हुन्छ, बिफोर हुँदैन, किनभने मलाई यता ल्याउनु छ नि त, यता यता है। त त्यसको लागि के छ? कन्टेन्टभित्र हामी यसरी स्टार दिने हो एन्ड कलर रेड है त, एन्ड सेभ गऱ्यो भने सी यहाँ आयो नि त यसरी स्टार भनेर हेर्नुहुँदैछ है। सी है, मैले यहाँ जुम गरिदिन्छु है अलि, यहाँ हेर्नु हेर्दैछ नि, हो यसरी चाहिँ गर्न सकिन्छ त। यो चाहिँ एउटा रियल वर्ल्ड केस हो। अझै मैले तपाईँलाई रियल वर्ल्ड केस हेराएँ भने जस्तै एङ्कर ट्याग छ है, अब यो चाहिँ बेसिकली हेडरमा हुन्छ है। जस्तै मैले यहाँ यसरी गरेँ नि त यसको तल यो अन्डरलाइन आइरहेको छ नि त, यो होभर गरेपछि सम रिजनले मलाई यसको अन्डरलाइन छ नि अर्कै कलरको चाहियो है, तब कसरी गर्न सकिन्छ? यसरी चाहिँ गर्न सकिन्न है गाइस, यसमै चाहिँ गर्नु सकिन्न, हामीले बिफोर र आफ्टर नै लाउनु पर्ने हुन्छ। त कसरी सिलेक्ट गर्नु सकिन्छ? ए को होइन अब बिफोर है, यो लाउनुभन्दा अगाडि ए को पोजिसन हामीले के गर्नुपर्ने हुन्छ? रिलेटिभ गर्नुपर्ने हुन्छ है त। लाइक बटममा चाहिरहेको छ नि त, यहाँ तल बटममा है, त्यसको लागि चाहिँ हामीले पोजिसन रिलेटिभ पार्नुपर्ने हुन्छ एन्ड हटाइदिएँ हैन। अब अहिले मैले के गरेँ भने यसको कन्टेन्ट ब्ल्याङ्क राखिदिएँ एन्ड यसको हाइट 2px with 100% and यसको पोजिसन रिलेटिभ है त, रिलेटिभ होइन गाइस एब्सोल्युट, किनभने यसको प्यारेन्ट अलरेडी रिलेटिभ भइसकेको छ है त। सो यस, अब यहाँ केही पनि देखेको छैन, तब के गर्नु भने यहाँ ब्याकग्राउन्ड कलर दिनु, मलाई ग्रिन चाहिरहेको छ ल, सपोज ग्रिन एन्ड सी यो माथि आयो नि त। अब मलाई तल चाहिरहेको छ, तलको लागि के गर्ने? बटम 0, किनभने मैले पोजिसन सेट गरेको छ। सी आयो नि त। अब मलाई यो होभर गरेपछि चाहियो त कसरी गर्न सकिन्छ त गाइस? ए को होभर गर्दा होइन यसको बिफोरको छ नि होइन, अब के गर्न सकिन्छ त? विथ 100% गर्न सकिन्छ। यसरी सुरुमा अब 0 हुन्छ है, एन्ड होभर गरेपछि 100%। अब सी होभर गरेपछि के भयो? भयो नि त है। यो दोस्रो रियल वर्ल्ड केस भयो है त बिफोर र आफ्टरको। अब म तपाईँहरूलाई के हेरौँ, I hope कि यो चाहिँ बुझ्नुभयो होला बिफोर र आफ्टर। अब म अर्को तपाईँलाई हेराउँछु है, H2 select customs, के दिउँ त गाइस? ल लोरेम मैले 20 दिइहालेँ त, सेभ। एन्ड अब मलाई होइन सी यहाँ हेर्ने, मैले यसरी सिलेक्ट गरिरहेको छु नि, यो हेर्नु त अर्कै कलरको आइरहेको छ नि होइन। मलाई सम रिजनले यो यसको यो जुन सिलेक्सन कलर छ नि रेड चाहिरहेछ या ब्लू चाहिरहेछ, अनि यो भित्रको कलर चाहिँ व्हाइट चाहिरहेछ। त कसरी गर्ने हो त? कसरी गर्ने भने नि यसलाई H2 होइन, ओके यसरी है H2 selection है त, सिलेक्सन। एन्ड अब यसको सपोज मलाई ब्याकग्राउन्ड कलर चाहिरहेछ रेड, रेड नदिउँ अलिक अर्कै देखिन्छ गाइस, रोयल ब्लू होइन, एन्ड कलर व्हाइट सम रिजनले। अब सी, अब म सिलेक्ट गर्ने बित्तिकै हेर्नु है, सी ब्याकग्राउन्ड कलर के हो त guys? Blue and colour white. अब यो कतिखेर चाहिन्छ त? सपोज अब तपाईँले आफ्नो कुनै वेबसाइट बनाउनु भयो, अब त्यसको थिम अनुसार चाहिरहेछ नि त, कसैले यसरी सिलेक्ट गर्यो भने मलाई त्यसको थिम अनुसार चाहियो भने यो सिलेक्सन कलरहरू त यसरी दिन सक्नुहुन्छ है त। यो H2 मा मात्र भयो गाइस, अब पुरै होल साइटमै चाहिरहेछ भने यसरी गर्दा भयो है त। अब जस्तै मैले यहाँ सिलेक्ट गरिदिएँ भने सी है, हेर्नु सी मैले यहाँ यसरी सिलेक्ट गरिदिएँ भने सबैमा हुन्छ है त यो। अब यो भयो सिलेक्सन पनि बुझ्नुभयो होला। अब होइन अझै एउटा के छ भने फर्स्ट लेटर भन्ने छ है त। मैले H3 दिएँ, नेक्स्ट लेभल कोड्स भनेर दिएँ, सेभ गरेँ, सी यो यसरी आइरहेछ नि त हैन। अब यो सम रिजनले मलाई एन हैन धेरै ठुलो चाहियो है त। अब त्यसको लागि के छ त, त्यसको लागि फर्स्ट लेटर छ है त, H2 हैन, एन्ड फर्स्ट लेटर। अब फर्स्ट लेटरको मलाई फन्ट साइज सम रिजनले 64 px चाहियो एन्ड कलर रेड चाहियो। सेभ एन्ड सी के भयो त गाइज, यो कसको भयो त, H2 को भयो त, यसको भयो है गाइज। सी मलाई चाहिरहेको छ H3 को है त, H3 save and C हेर्नुभयो कुल छ नि गाइज यो है, यो फर्स्ट लेटर चाहिँ कुल मलाई लाग्यो है गाइज। सी तपाईँहरू पनि हेर्नु त, सी खतरा छ नि त। एन्ड यो फर्स्ट लेटर सिलेक्ट गर्ने छ नि गाइज, हामीले यसलाई अर्कै तरिकाले पनि गर्न सक्छौँ है त। जस्तै मैले तपाईँलाई हेराएँ भने यो एन छ नि, यसलाई स्प्यानभित्र हैन, स्प्यानभित्र यसरी एन लेखेर आउटपुट हेर्ने हो भने अहिले सी त्यही पनि सेम नै छ है। एन्ड यसलाई कसरी गर्न सकिन्छ भने H3 and span यसरी यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिएँ, मैले यसलाई कमेन्ट गरिदिएँ भने आउटपुट सेम नै हुनेछ है गाइज। सी हेर्नुभयो नि, हो यसरी पनि गर्न सकिन्छ है त। एन्ड अब सम रिजनले कसैलाई टाइटल डिफ्रेन्ट डिफ्रेन्ट चाहिन्छ नि त, रियल वर्ल्ड केस हेरायो भने मैले तपाईँलाई अहिलेलाई H4 hello title here lorem 3 लेखिदिएँ है त, सेभ। अब सम रिजनले हैन यो जुन छ नि टाइटल यहाँ अर्कै अर्कै हुन्छ है गाइज हैन। हेलो पर्खिनु, म अलिक भ्यालिड टाइटलै लेखिदिन्छु है त। YouTube channel next level codes and subscribe now है त, सेभ गरेँ। अब मलाई सम रिजनले यो सब्सक्राइब now छ नि हैन, अर्कै कलरको चाहियो त कसरी गर्ने हो त, कसरी गर्छ भने नि गाइज यो रियल वर्ल्ड केस हो है गाइज, रियल वर्ल्डमा यसरी हुन्छ, रियल वर्ल्ड है गाइज, रियल वर्ल्ड भन्नाले इन्डस्ट्रीमा यसरी युज हुन्छ है त। H4 हैन, एन्ड यसको स्प्यानको कलर एक्वा दिइहालौँ। अब तपाईँहरूको त्यहाँ अब कोड या कलर कोड के छ त्यही राख्न सकिन्छ है त। अब हेर्ने हो भने सी अर्कै कलरको भयो नि त है, यसरी गर्न सकिन्छ है त। यस यसरी गर्न सकिन्छ गाइज। एन्ड तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला। अहिलेलाई यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। यदि तपाईँहरूलाई कोड्स चाहिन्छ भने गिटहबमा जानु हैन, गिटहबमा नेक्स्ट लेभल कोड्स भनेर सर्च गर्नु एन्ड यहाँ रिपोजिटरी छ नि हो, यहाँ आउनु है। एन्ड CSS tutorial छ, यहाँ आउनु। यहाँबाट हैन सबै कमिट्स वाइज छ कि, कमिट्स वाइज यहाँ हेर्नुहुँदैछ नि यो कमिट्स हो, यहाँ कमिट्समा क्लिक गर्नु एन्ड यसरी आउँछ है गाइज। जस्तै मैले एट्रिब्युट सिलेक्टर पढाएको थिएँ योभन्दाको प्रिभियस भिडियोमा, त्यसको कोड यहाँ छ है त। यसरी एक्सेस गर्न सक्नुहुन्छ तपाईँहरू, म लिङ्क पनि दिइहाल्छु, आफ्नो गिटहबको फलो पनि गर्नु है त। एन्ड अब अरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.